दर्शकवृन्द नमस्कार, भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, महेश बस्नेतले यो के बोले, केपी ओलीलाई गिरफ्तार गराउन ईश्वर र विद्या नै सक्रिय, सफल हुन नदिने महेशको हुङ्कार। दर्शकवृन्द, आर्जु राणा देउवाले यो के बोलिन्, घरमा जलेको पैसाबारे यस्तो खुलासा, आखिर के बोलिन् त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, न्यायाधीश र जायरवाला वकिल नाता परेपछि रविको मुद्दा हेर्न नमिल्नेमा ओलीसँग फोटो खिच्ने जेनजी सिंहदरबारमा आक्रोशित। दर्शकवृन्द, पूर्व राष्ट्रपति भण्डारीले गरिन् ध्वस्त भएको सङ्घीय संसद भवनको अवलोकन। हत्या आरोपमा लुम्बिनीका पूर्व मुख्यमन्त्रीका भाइ पिस्तोलसहित प्रहरीको फन्दामा। म्यानमारको अस्पतालमा हवाई आक्रमण, 31 जनाको मृत्यु र एमाले विधान महाधिवेशन निर्णय उल्ट्याउने तयारी, रोक्ने पक्षमा इतर समूहबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेका नेता महेश बस्नेतले एमालेको महाधिवेशन भाँड्ने षड्यन्त्र सफल हुन नदिने बताएका छन्। नेता बस्नेतले अध्यक्ष केपी शर्मा ओलीलाई गिरफ्तार गर्ने भन्दै मिडिया ट्रायल गरिएको आरोप लगाउँदै महाधिवेशन भाँड्ने, आतङ्क फैलाउने, सहभागिता घटाउने र अन्तिम चरणमा केपी ओलीको लोकप्रियता कमजोर पार्ने र महाधिवेशनमा चुनाव भएमा सके हराउने, नसके भोट घटाउने षड्यन्त्र भइरहेको बताएका छन्। उनले नेता ईश्वर पोखरेल र ओली आयोगमा बयान लिन किन नगएको भन्ने प्रश्न गरेको र केही दिन अघि विद्या भण्डारी प्रधानमन्त्रीलाई भेटेर ओलीलाई पक्राउ गर्ने कुरा गरेकाले सबैले एउटै दिशातिर सङ्केत गरेको उनले बताएका छन्। उनले भनेका छन्, हिजो पत्रकार सम्मेलनमा ईश्वर पोखरेलले पत्रकारहरूले भन्नुभयो, तपाईँहरूले एउटा कुरा सोध्ने भुल्नुभयो, किन हाम्रो अध्यक्ष आयोगमा बयान दिन जानु भएन? म भए जान्थे, उहाँ पनि जानै पर्छ। यसबीच अर्को षड्यन्त्र खेल पनि बाहिर आएको छ। 2 दिन अगाडि नै पूर्व राष्ट्रपति विद्या भण्डारी र प्रधानमन्त्री सुशीला कार्कीबीच भएको भनिएको वार्तामा पनि केपी ओलीलाई गिरफ्तार गर्ने कुरा भएको रहस्य खुलेको उनले बताएका छन्। दर्शकवृन्द, हिजै जेनजी समूहको नाममा गरिएको वार्ता सम्झौता नाटक, हिमेश पन्तलाई अराजक सेलिब्रेटीले फैलाएको गलत भ्रम, केपी ओली गिरफ्तार भन्ने मिडियामा ट्रायल सबै कुरा एउटै दिशातिर सङ्केत गर्छ। उनीहरूको उद्देश्य हो महाधिवेशन भाँड्ने, आतङ्क फैलाउने, सहभागिता घटाउन र अन्तिम चरणमा केपी ओलीको लोकप्रियता कमजोर पार्ने, महाधिवेशन चुनाव भएमा सके हराउन नसके भोट घटाउने उनको भनाइरहेको छ। तर उनीहरूले बिर्सन नहुने कुरा के हो भने एमाले सबै प्रकारका षड्यन्त्र चिर्न सक्षम छ, उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व परराष्ट्र मन्त्री एवं नेपाली काङ्ग्रेस नेता डाक्टर आर्जु राणा देउवाले भदौ 24 गते बुढानीलकण्ठस्थित आफ्नो घरमा आगजनी हुँदा आफ्नो घरमा नगद जलेको भनी अफवाह फैलाएको दावी गरेका छन्। आफू विरुद्ध परेको मुद्दामा सर्वोच्च अदालतमा लिखित जवाब पेश गर्दै उनले विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा फैलाइएको हल्ला गलत भएको दावी गरेकी छन्। उनले लिखित जवाबमा भनेकी छन्, म त्यहाँ तथा मेरो पति नेपाली काङ्ग्रेस सभापति पूर्व प्रधानमन्त्रीको निवासमा रकम जलेको विभिन्न टेलिभिजन र सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएको भन्ने बेहोरा उनले गरी दोषारोपण गरिएको छ। सो जिकिर समेत गलत छ। राष्ट्रिय सुरक्षा परिषदको सदस्य समेत रहेकी आर्जु राणा देउवा लगायतले बेलैमा बैठक डाकेर सेना परिचालन नगर्दा जनधनको क्षति भएकाले उनीहरूले कारवाही गर्नुपर्ने मागसहित सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको थियो। त्यसको जवाब लेख्दै परराष्ट्र मन्त्री राणाले भनेकी छिन्, शान्तिपूर्ण आन्दोलनमा उच्छृङ्खल व्यक्तिहरू हाम्रो निजी निवासमा प्रवेश गरी ममाथि भौतिक आक्रमण गरी मेरो निवास समेत जलाइएको र हामी घाइते हुन पुगेको थियौँ। त्यस्तोमा सुरक्षा परिषद बैठक डाक्न नसकेको उनको जिकिर रहेको छ। जहाँसम्म मेरो घरमाबाट रकम जलेको भन्ने सामाजिक सञ्जाल फैलाएका अफवाहको सरकार र सम्बन्धित निकायबाट जाँचबुझ नभई क्षतिको मुचुल्का समेत भइगएको अवस्था छ। उनले जवाबमा लेखेकी छन्, आशंकामा आधारित पूर्वाग्रह उपरोक्त रिट निवेदन खारेज गरी पाऊँ। तर दर्शकवृन्द, फोरेन्सिक ल्याब रिपोर्ट के आउला यो हेर्न भने बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सहकारी ठगी प्रकरणमा जेल जीवन बिताइरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछाने मुद्दा बिहिबारका लागि हेर्न नमिल्नेमा परेको छ। लामिछाने र उनका साझेदार गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक एवं पूर्व डिआई छविलाल जोशीको मुद्दा बिहिबारका लागि हेर्न नमिल्नेमा परेको हो। उच्च अदालत तुलसीपुरको बुटोल इजलासका न्यायाधीश द्वय तेजनारायण पौडेल र सागर विष्टको इजलासमा यो मुद्दा पेशी तोकिएको थियो, तर न्यायाधीश विष्टका आफन्त जाहेरवाला कानुन व्यवसायी परेका कारण मुद्दाको सुनवाई स्थगित गरिएको हो। रवि र छवि बुटवल स्थित सुप्रिम सहकारी संस्था रकम ठगी र सङ्गठित अपराध अभियोगमा थुनामा रहेका छन्। दुवैजनाले बिगो बराबरको धरोहर राखेर थुनामुक्त हुन माग गर्दै निवेदन दिइसकेका छन्। दर्शकवृन्द, लामिछाने जोशीको मुद्दा पेशी गत कार्तिक 13 गते पनि निरन्तर सरिरहेको छ। मुद्दाको छिनोफानो हुने अवस्था आइरहँदा पछिल्लो समय राजसभा सभापति लामिछाने नक्कु जेलबाट मिडिया ट्रायल गरिरहेका छन्। उनलाई भेट्न नेतादेखि पूर्व न्यायाधीशसम्म पुगिरहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सरकार र जेनजी प्रतिनिधि हिजो साँझ सिंहदरबार भएको 10 बुँदे सम्झौता विवाद रहित रहेन। प्रधानमन्त्री र मन्त्रीहरूकै सामुन्ने जेनजी एक समूहले सम्झौता पत्र च्यात्नु परेको थियो। प्रधानमन्त्री कार्यालयमा सम्झौता हुँदा गर्दाखेरि युवाले सुरुमा असहमति जनाउँदै विरोध जनाएका थिए। त्यसै क्रममा चर्काचर्की परेपछि जेनजी मन्त्री भनिएका युवा तथा खेलकुद मन्त्री बबलु गुप्ताले हात जोडेर शान्त पारेका थिए। हस्ताक्षर कार्यक्रममा सम्झौता मान्दैन भन्दै लफडा झिक्नेहरूमध्ये एक युवती अलि बढी नै उग्र देखिएकी थिइन्। ती युवती सुप्रिया ठकुरी रहेको खुलेको छ। जाजरकोट घर भएको उनी हाल काठमाडौँ अवस्थित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बा भन्दै बेला बेला फोटो खिच्ने पुग्ने उनी पार्टीको जाजरकोट काठमाडौँ सम्पर्क मञ्चका अध्यक्ष समेत हुन्। एमाले कार्यकर्ता भइकन खाटी जेनजी बनेर निस्केकी सुप्रियाले भदौ 24 गते भिड उक्साएको प्रमाण यसअघि नै बाहिर आइसकेको छ। सिंहदरबार स्थित रेडियो नेपाल गेट अगाडि उभिएर उनले अब मन्त्रालय जनाउन जाउँ भन्दै अगुवाई गरेको सार्वजनिक भिडियोमा स्पष्टै देखिन्छ। दर्शकवृन्द, अब जाम मन्त्रालय त्यहाँ ड्याङडुङ गरेर सबै आगो लाम उनले भनेकी थिइन्। यहाँ रेडियो नेपालभित्र गएर अब हामी बोल्ने हो। उनै सुप्रियाले हिजो सिंहदरबार पनि योजनाबद्ध ढङ्गले लफडा गरेको हुन सक्ने आशंका एक थरी जेनजीले गरेका छन्। रक्षा बम र भावना राउत समूहले सुप्रियाले एमालेको परिचालन गरेको अनुमान गरेको छ। दर्शकवृन्द, सम्झौताको मस्यौदा गर्ने प्रक्रियामा सहभागी भइरहँदा सुप्रियाले कुनै अब्जेक्सन नजनाएको, तर हिजो प्रधानमन्त्री कार्यालयमा अचानक सम्झौता मान्दैन भन्नुको शङ्का उब्जिएको सो समूहका युवाहरू बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जेनजी आन्दोलन क्रममा तोडफोड आगजनीबाट ध्वस्त भएको नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनको अवलोकन गरेकी छन्। बिहिबार पूर्व राष्ट्रपति भण्डारी भदौ 23 र 24 गते जेनजी आन्दोलन क्रममा तोडफोड आगजनीबाट जलेर नष्ट भएको नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनको अवलोकन गरेकी छन्। पूर्व राष्ट्रपति भण्डारीलाई प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सङ्घीय संसद भवन भएको क्षतिका बारेमा जानकारी गराएका छन्। संसद भवनको अवलोकन गरे पनि भण्डारीले आफूले संसद भवनको अवस्था देखेर दुःख लागेको बताएकी छिन्। जेनजी आन्दोलन क्रममा संसद भवनसहित संरचना आगजनी र तोडफोड हुँदा ठूलो क्षति भएको थियो। ध्वस्त भएको नयाँ बानेश्वर स्थित सङ्घीय संसद पुनर्निर्माणभन्दा पनि सरकारले सिंहदरबारमा निर्माणाधीन संसद भवनबाटै काम सुरु गर्ने गरी तयारी गरिरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दाङको तुलसीपुर उपमहानगरपालिका 5 का 27 वर्षीय निरज चौधरीको बर्दियाको राजपुरमा भएको हत्याको आरोपमा महावीर चौधरी पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कैलाली इलाका प्रहरी कार्यालय राजपुरको संयुक्त टोलीले कैलाली गाउँपालिका 5 को बैजरपुरबाट तुलसीपुर 5 कै 51 वर्षीय महावीर चौधरीले पक्राउ गरिएको। पक्राउ परेका महावीर चौधरी लुम्बिनीका पूर्व मुख्यमन्त्री तथा दाङ काङ्ग्रेस नेता दिल्ली बहादुर चौधरीका सहोदर भाइ रहेको खुलेको छ। बर्दियाको राजपुरमा रहेको हमार थारू रेस्टुरेन्टमा निरज चौधरीमाथि गोली प्रहार गरी हत्या गरिएको थियो। गोली लगाएर घाइते भएको चौधरीले उपचारको लागि नेपालगञ्ज पुर्याएपछि प्रहरीलाई घटनाबारे जानकारी भएको थियो। घटनास्थलमा रहेका महावीर चौधरी भने मोटरसाइकल चढेर कैलालीतर्फ फरार भएको प्रहरीले जनाएको थियो। दर्शकवृन्द, इलाका प्रहरी कार्यालय राजपुर बर्दियाको प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी कविन्द्र सिंह बोहराका अनुसार कैलाली प्रहरी सामान्य चौधरीलाई पक्राउ गरिएको हो। प्रहरीले महावीरको साथबाट पिस्तोल समेत बरामद गरेको जानकारी दिएको छ। यद्यपि बरामद भएको पिस्तोल हत्यामा प्रयोग भए नभए पुष्टि हुन भने बाँकी रहेको प्रहरीले जनाएको छ। कैलालीबाट पक्राउ परेका महावीर चौधरी हत्या गरिएका निरजकै मोटरसाइकल लिएर फरार भएको प्रहरीले बताएको छ। प्रहरीले घटनाबारे अनुसन्धान सुरु गरिसकेको जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। म्यानमारको अस्पतालमा भएको सैन्य हवाई आक्रमण 30 जनाभन्दा बढीको ज्यान गएको एकजना सहायता कार्यकर्तालाई उद्धृत गर्दै एपीले जनाएको छ। म्यानमारको गृहयुद्ध सुरु भएदेखि जुन्टाले हवाई आक्रमण बढाएको द्वन्द्व पर्यवेक्षकहरूले बताएका छन्। सेनाले डिसेम्बर 28 देखि सुरु गर्ने मतदानको विरोध घोषणा गर्दै विद्रोहीहरूले यसलाई आफ्नो नियन्त्रणको क्षेत्रबाट रोक्ने बाचा गरेका छन्, जसलाई जुन्टाले फिर्ता लिन लडिरहेको छ। एक सैन्य जेटले बुधबार साँझ बङ्गलादेशको सिमानामा रहेको पश्चिमी राखाइन राज्यको मार्क्युको अस्पतालमा बम प्रहार गरेको अस्पतालका सहायता कर्मी वाइ हुन आङले बताउनु भएको छ। अवस्था निकै डरलाग्दो भएको बताउँदै उहाँले 800 जना घाइते भएकोले थप मानिसहरू मृत्यु हुन सक्ने बताउनु भएको छ। अस्पताल बाहिर जमिनमा कम्तीमा 20वटा शव देखिएको जनाइएको छ। जुन्टा प्रवक्ताले हालसम्म सम्पर्क गर्न नसकेको जनाइएको छ।